साहित्यकार विश्वेशप्रसाद कोइरालाको राजनीतिक नाम वि.पि. कोइराला हो। उहाँको जन्म विक्रम सम्वत 1971 भदौ 24 गते भारतको बनारसमा भएको थियो। उहाँको शिक्षा काशी हिन्दू विश्वविद्यालयबाट बीए, कलकत्ता विश्वविद्यालयबाट बीएल गर्नुभएको थियो भने उहाँको मृत्यु विक्रम सम्वत 2039 साउन 6 गते काठमाडौँमा भएको थियो। उहाँका सेवा, सम्मान तथा पुरस्कारहरू: गृहमन्त्री 2008, संसद सदस्य 2015, प्रथम जननिर्वाचित प्रधानमन्त्री 2016, साहित्यिक पत्रकार सङ्घद्वारा अभिनन्दन 2038। साहित्यकार विश्वेशप्रसाद कोइरालाका प्रकाशित कृतिहरू। प्रथम प्रकाशित नेपाली रचना चन्द्रवदन कथा शारदा 1992 पुस, कथा सङ्ग्रह दोषी चस्मा 2006, श्वेत भैरवी 2027, उपन्यास सङ्ग्रह तीनघुम्ती 2025, नरेन्द्र दाई 2027, सुम्निमा 2027 उहाँका प्रकाशित कृतिहरू हुन् भने कथाकार कोइरालाका कथागत प्रवृत्ति र विशेषताहरू। विक्रम सम्वत 1987 सालमा हंस नामक पत्रिकामा उहाँ शीर्षकको हिन्दी कथा प्रकाशित गरेर साहित्यमा प्रवेश गरेका कोइरालाको प्रथम नेपाली कथा भने विक्रम सम्वत 1992 को शारदा पत्रिकामा प्रकाशित चन्द्रवदन हो। उहाँको दोषी चस्मा र श्वेत भैरवी कथा सङ्ग्रह प्रकाशित छन्। उहाँले कथाबाहेक कविता, उपन्यास, आत्मा कथाहरूमा पनि कलम चलाएका देखिन्छ। कोइरालाका कथामा बाहिरी यथार्थको वर्णनभन्दा मानिसको आन्तरिक मनको अध्ययन गरी त्यसको विश्लेषण गरिएको पाइन्छ। मान्छेको अचेतन मनमा लुकेका कुण्ठा, असन्तुष्टि र दमित इच्छाहरू खोतलेर तिनको गाँठो फुकाउने काम उहाँको कथामा पाइन्छ। अत्यन्त थोरै घटनाहरू भएको झिनो कथानक प्रयोग गरी चरित्रको सूक्ष्म विश्लेषण गर्नमा कथाकार कोइराला सिपालु हुनुहुन्थ्यो। नेपाली कथाका क्षेत्रमा कोइरालाको चन्द्रवदन कथाबाट मनोवैज्ञानिक कथा लेखन सुरु भएको पाइन्छ। प्रसिद्ध मनोवैज्ञानिक सिगमन्ड फ्राइडबाट प्रभावित भएर सामाजिक संस्कृति परिवेशमा बाँचिरहेका पात्रहरूको यौन जीवन, मानसिक कुण्ठा, असन्तुष्टि र अन्तर्दृष्टि केलाएर मनोविश्लेषणात्मक कथाहरू दिई नेपाली साहित्यलाई उहाँले धनी बनाएका पाइन्छ।